फेरि तपाईँलाई स्वागत छ। खेलको दोस्रो हाफमा हामी उपस्थित भइसकेका छौँ। बिरगन्ज युथ एकेडमी भर्सेस पोखरा कास्की 11 पोखरा बिचको यो तेस्रो दिनको म्याचको दोस्रो हाफ। अहिलेसम्मको ताजा जानकारी चाहिँ 0-0 रहेको छ। कुनै पनि टिमबाट गोल हुन सकेको छैन र खेलको सुरुवाती मिनटमा छौँ हामी। तपाईँ हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ। हामी दोस्रो पार्टबाट फेसबुक लाइभमा आएका छौँ। दोस्रो हाफमा, पहिलो हाफमा हामी एउटा पार्ट लिएर आएका थियौँ भने त्यसलाई हामी इन गरेर फेरि दोस्रो पार्टबाट फेसबुक लाइभमा जोडिएका छौँ। जसले हामीलाई हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला र हाम्रो यस लाइभको प्रायोजन गरेको छ the next educational consultancy मध्यबिन्दु स्काइलाइन एकाडेमीले चाहिँ लाइभलाई स्पोन्सर गरेको छ। डिफेन्डमा निकै राम्रो प्रदर्शन गरिरहेको छ बिरगन्ज युथ एकेडमी। जयराम चौधरीको लङ किक, यहाँ दुईवटा खेलाडी जुझ्न पुगे। पोखरा 11 लेफ्टबाट अगाडि बढाउँदै पोखरा थ्रोइनको अवसर, थ्रोइन गर्दै रणदीपको थ्रोइन, त जर्सी नम्बर 15 का खेलाडीले बल भेट्न पुगे सिसस थापा र गोलकिकमा परिणत भएको छ जयराम चौधरी। जयराम चौधरीको पास लेफ्टबाट बल अगाडि बढाउँदै अनिलको ब्याक पास, यहाँ खतरा हुन सक्थ्यो तर बल आफ्नो हातमा पार्न सफल भएका छन् खेलाडी सिससबाट बल खोसेका छन् सङ्गम। अनिलको लङ पास र गोलकिपर रोशन थापाले बल क्लियर गरिदिए। यो तेस्रो दिनको गोल्ड कप म्याच हामी तपाईँ माझ देखाइरहेका छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष प्रसारणमा तपाईँले हेर्दै हुनुहुन्छ। तपाईँको देश विदेशमा पुर्याउनका लागि हामी सेयर गरिदिनु होला र सँगसँगै पेजलाई पनि बल कन्ट्रोल गर्न नसकेसँगै कृष्ण शाक्य क्याप्टेन वीरगञ्जका आफै थ्रोइन लिएर आएका छन्। कृष्णको थ्रोइन, अनिल लेफ्टबाट बल अगाडि बढाउँदै मिडबाट खेलिरहेका छन् कृष्ण, कृष्णको लङ पास, उज्जवल बललाई भेट्ने कोसिसमा थिए पोखरा 11बाट र बल खोज्न सफल अजयको मिसपास, सुनिल र यहाँ मिसपास, कृष्णको पास, कृष्ण शाक्य, कृष्ण कार्कीले कृष्ण शाक्यलाई पास दिएका छन्। 11 नम्बरको जर्सीमा कृष्ण कार्की भने कृष्ण शाक्य जुन क्याप्टेन रहेका छन् भने 16 नम्बरको जर्सीमा कृष्ण कार्की रहेका छन्। मनोज रोशन थापाले सुट लिएका थिए तर बल सिधै बाहिरिएको थियो। कर्नरबाट लेफ्टबाट अगाडि बढाउँदै यहाँ सिधै पास तर ब्लक गरेका छन् पोखराका खेलाडी। काउन्टर हान्ने कोसिसमा अझै पनि मौका हुन सक्छ त्यहाँ। बललाई पछ्याइरहेका छन् कृष्णले, बल अगाडि बढाउँदै सुनिल, अनिल, बल खोसेका छन् त्यहाँ सङ्गम, मनोज, अनिलले स्किल देखाउँदै थिए तर मनोजको खुट्टाबाट बल बाहिरियो र त्यहाँ कर्नर किक र कर्नरको लागि गएका छन् सङ्गम दोर्जे। सङ्गम दोर्जे कर्नर, पहिलो कर्नर हुनेछ यो कास्की पोखराको लागि। हेरौँ कतिको कर्नरलाई चाहिँ गोलमा परिणत गर्न सक्नेछ या छैन। यहाँबाट फुटबाट ब्याक फुट खेल्ने कोसिस गरेका थिए, वान टच गोल हान्ने कोसिस गरेका थिए खेलाडीले, तर विफल पारेका छन् जयराम चौधरी। जयराम चौधरीको पास आदित्य शाक्य, कृष्णको सर्ट पास, अनिलको पास कृष्णलाई, सुशील, तपाईँलाई जानकारी गराउँ, बिरगन्ज युथ एकाडेमीबाट विदेशी खेलाडीहरू पनि रहेका छन्। जुनियर जोन जुन जर्सी नम्बर 5मा जुनियर जोन रहेका छन्, जर्सी नम्बर 19मा केभिन रहेका छन्। विदेशी खेलाडीहरू पनि खेलेका छन् बिरगन्ज युथ एकाडेमीबाट। बल अगाडि बढाउँदै यति बेला कास्की 19 नम्बरका खेलाडी सुमित त्यहाँ लड्न पुगे, तर रेफ्रीको विसल बजेको छैन। गेम अझै पनि कन्टिन्यू, निरन्तर दबावमा राख्ने कोसिसमा दुवै टोली एकअर्का टिमलाई। र यहाँ मौका हुन सक्छ, निकै राम्रो डिफेन्स, निकै नै राम्रो डिफेन्स कास्की 11का खेलाडी डिफेन्डर अनिलले प्रहार गर्ने कोसिसमा थिए, तर त्यहाँ राम्रोसँग ब्लक गरेका छन्, स्लाइड ब्लक। मनोजले स्लाइड ब्लक गरेसँगै कृष्ण आएका छन् यति बेला। कृष्ण शाक्य क्याप्टेन, बनाना सट हामी देख्न सकेका थियौँ आज, उनको खुट्टाबाट प्रहार भएको थियो र कृष्ण शाक्य किकमा ब्लक गरेका छन्। फेरि कृष्ण, फेरि पनि प्रहार, लामो प्रहार, यहाँ हेलिङबाट मौका हुन सक्थ्यो, तर लड्न पुगे। अझै पनि निरन्तर दबावमा राखिरहेको छ बिरगन्ज युथ एकाडेमी र फल त्यहाँ लड्न पुगे सुमित श्रेष्ठ र फलसँग फ्री किक। अगाडि बल बढाइदिएका छन्, अगाडि बल फेर्ने कोसिसमा थिए सुनिल गोतामे। सङ्गम बललाई अगाडि बढाउँदै पास दिएका छन् राइटबाट, बल अगाडि, निकै राम्रो सट, आहा, पेनाल्टी एरियाभन्दा थोरै बाहिरबाट निकै राम्रो सट प्रहार गरेका थिए सिंका तामाङले। केही दूरीको मात्रै डिस्टेन्स रहेको थियो त्यहाँ गोल हुनुबाट, तर जयराम चौधरी एकदमै तमतार अवस्थामा देखिन्थे। जयराम चौधरी गोल किक लिँदै सट प्रहार, लेफ्टबाट बल अगाडि बढाउँदै कृष्णको पास, अनिल, उज्जवललाई त्यहाँ फल गरे।
हामी नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। हामीलाई लाइभको लागि सपोर्ट गरेको छ the next educational consultancy, जुन अस्ट्रेलिया जानको लागि एउटा भरपर्दो माध्यम पनि रहेको छ भने सँगसँगै हामीलाई प्रायोजन गरेको छ मध्यबिन्दु स्काइलाइन मन्टेसोरीले, जुन चाहिँ सेउली बजारमा रहेको छ। तपाईँले सम्झन सक्नुहुनेछ मध्यबिन्दु स्काइलाइन मन्टेसोरी र the next educational कन्सल्टेन्सीलाई। यति
र मौका हुन सक्थ्यो, आहा राधिका, यहाँ मौका हुन सक्थ्यो। सुनिल गोतामेले किक लिएका थिए, तर त्योभन्दा पहिला, किक लिनुभन्दा पहिला हुइस्टल बजेको छ अफ साइडको।
पक्कै पनि सुदीप, निकै नै रोमाञ्चक खेल भइरहेको छ। यतिखेर हामीलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। दिलीप दोजीसीले now nice live भन्नुभएको छ। हामी डाटाबाट जोडिएका छौँ, त्यसैले लाइभ चाहिँ राम्रो आएको छ, सायद डाटाले नै राम्रो काम गर्छ जस्तो छ। नरेन जेबी राणाले कमेन्ट गर्नुभएको छ, I like that भन्नुभएको छ। Thank you Narenji, thank you Nawalpur FM भन्नुभएको छ। धन्यवाद तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयर राइनो संरक्षणका लागि अझ एउटा अर्को कदम हुनेछ। यतिखेर बल अगाडि बढाउँदैछन् जर्सी नम्बर 19 का खेलाडी सुमित श्रेष्ठले।
बल अगाडि बढाउँदै
त्यसै गरी
सुमित श्रेष्ठलाई चाहिँ फल गर्न पुगे त्यहाँ बिरगन्ज युथ एकाडेमीका खेलाडी।
नरेन, यसगरी कमेन्ट लेखौँ है। नरेन जेबी राणाले I already share on my Facebook wall भन्नुभएको छ। धन्यवाद, साथीहरूलाई पनि सेयर गर्न आग्रह गर्नुहोला। बल हाम्रै नजिक आइपुगेको छ है सुदीप।
यति बेला कास्की 11को खुट्टामा बल, कास्की 11बाट बल अगाडि, कास्की 11 कृष्णले आफ्नो पकडमा पार्न सफल, तर मिस पास त्यहाँ सिधै लङ सुट गरेका छन् उनले, साथी कुर्नु पर्थ्यो। जर्सी नम्बर 5का खेलाडी अनिस तामाङले सिधै प्रहार र जयरामको सिधै ब्लक।
जर्सी नम्बर 11 को खेलाडीको खुट्टामा बल रहेको छ यतिखेर।
कृष्ण साक्य क्याप्टेन पनि रहेका छन् वीरगञ्ज युथ एकाडेमीबाट।
कृष्ण साक्य। यतिखेर हामीलाई सपोर्ट गर्नुभएको छ प्राविधिक रूपमा हाम्रो साथीहरू हुनुहुन्छ, राजु हुनुहुन्छ, त्यसै गरी सुरज हुनुहुन्छ, प्रत्यक्ष स्थलबाट हामी छौँ, हामीसँग राकेश हुनुहुन्छ, सुदीप हुनुहुन्छ, त्यसै गरी म राधिका छु। के हुँदैछ गेममा? कमेन्ट लेखाउँ कि महेन्द्र राणाले दामी भन्नुभएको छ, धन्यवाद। धनकुमार सुन्दासले I'm from Bahrain Jhapa भन्नुभएको छ, भेरी नाइस देखिँदैछ सिस्टर भन्नुभएको छ, धन्यवाद धनकुमारजी। सेयर गर्नुहोला, तपाईँको यो एउटा अर्को कदम भनिरहेका छौँ हामीले। हाम्रो नारा रहेको छ एक लाइक, एक कमेन्ट, एक सेयर, अनि तपाईँको अर्को एउटा कदम राइनो संरक्षणको लागि, अझ राइनो मात्रै भनिराख्दाखेरि वान हर्न राइनो संरक्षणको लागि।
यति बेला फ्री किकको अवसर, फ्री किक लिँदै जर्सी नम्बर 8 का खेलाडी बिरगन्ज युथ एकाडेमीबाट ब्याक पास गरेका छन् सुनिल बल अगाडि बढाउने कोसिसमा र फेरि पनि फ्री किक लिँदै वीरगन्ज अनिल फ्री किक लिने कोसिसमा सेन्टरभन्दा केही परपट्टि फ्री किक पाएको छ वीरगन्ज युथ एकाडेमीले। अनिल फ्री किक ल विस्टलसँगै अनिल फ्री किकमा छन्, सिधै सुट गरेका छन् पोस्टमा र रोशन थापाले एउटा बचाउ गरेका छन्। निरन्तर दबावमा दुवै टोली दबावमा पनि देखिन्छन्, किनभने दोस्रो हाफको धेरै मिनट बितेसँगै अझै पनि कुनै पनि टोलीबाट गोल हुन सकिरहेको छैन। यहाँ बल हेडिङ गर्ने कोसिसमा दुईटै खेलाडी, यद्यपि बल चाहिँ दुईटै खेलाडीको बिचबाट खसेको छ। 11 नम्बर जर्सी कृष्ण
हेम महतोले भोलि कसको खेल छ भन्नुभएको छ? Boys union versus Chasle youth club, Chesal, sorry Chesal youth club.
Chesal youth club, जहाँ चाहिँ विमल घरती मगर जुन स्टार खेलाडी रहेका छन् नेपालको टिमबाट, जुन चाहिँ चेसलबाट खेलेका छन् यो पटक। भोलि तपाईँ आउन सक्नुहुनेछ, वरिपरि हुनुहुन्छ भने विमल घरती मगरको म्याच हेर्नुको लागि छोटो समयमा चाहिँ निकै नै प्रसिद्धि कमाउन सफल विमल घरती मगर चाहिँ यो हाम्रो यस ठाउँका यही माटोमा जन्मेर हुर्केका आज देश विदेशमा चाहिँ आफ्नो नाम सँगसँगै नेपालको नाम बनाउन सफल विमल घरती मगर जस्ता खेलाडीहरू पनि सजिनेछन् भोलिको ग्राउन्डमा आएर खेल्नेछन्, खेल उत्कृष्ट लयमा देखिनेछन्। पक्कै पनि भोलिको टिम तपाईँ पनि आउन सक्नुहुनेछ एउटा रमाइलो र रोमाञ्चकारी म्याच हेर्नका लागि।
हर्क नलप्रासी मगरले I like so my house Hupsekot 5 Satankun Nawalparasi from Malaysia भन्नुभएको छ, धन्यवाद। सेयर गर्नुहोला। अब्दुल अजिज मियाले भरतपुरबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद अब्दुलजी, सेयर गर्नुहोला। तपाईँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको नन्दभाउजू मध्यवर्ती उपभोक्ता समितिले यो गेम आयोजना गरेको छ। यो गेमको लागि तपाईँले सेयर गर्नुहोला, हेर्दै रहनु भएको छ, साथ दिनुहोला भन्न चाहन्छौँ। यतिखेर बल हेर्दै हुनुहुन्छ तपाईँले, जर्सी नम्बर 8 का खेलाडीको खुट्टाको बल यतिखेर।
बल बाहिरको छ, टच लाइनबाट बाहिरको छ र थ्रो इन गर्दै वीरगन्ज युथ एकाडेमी जर्सी नम्बर 9 का आदित्य शाक्य थ्रो इन गर्दै अनिलले साथी खोजिरहेका छन्। अनिलको पास सिसस थापा, उज्जवल कर्नरबाट खेल्ने कोसिसमा थिए तर बल टच लाइनबाट बाहिरको छ। थ्रो इन गर्दै त्यति बेला पोखरा र बल खोसेका छन् त्यहाँ, उज्जवलले बल खोसेका थिए। बल खोज्ने क्रममा चाहिँ खुट्टामा लाग्नु पुग्यो, त्यहाँ अलिकति केही ददार देखिन्छ, अलिकति भनाभन भए जस्तो देखिन्छ रोशन र उज्जवलको।
सुदीप पक्कै पनि यहाँ धनकुमार सुदसले चाहिँ सिस्टर यो खास बुटोलमा भएको हो गेम भन्नुभएको छ। अह होइन धनकुमारजी, हाम्रै नवलपुर क्षेत्रको कावासोती अथवा मध्यबिन्दु नगरपालिका 2 कोलुवामा यो गेम भइरहेको छ। यो नन्दभाउजू मध्यवर्ती उपभोक्ता समिति अन्तर्गतको यो रङ्गशालामा रहेर यतिखेर गेम भइरहेको छ। ओके I share भन्नुभएको छ हर्क नवलप्रासी मगरले, धन्यवाद। सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँकै कमेन्ट, तपाईँको लाइक, तपाईँको सेयरलाई पनि हामी समेट्ने प्रयत्न गर्दैछौँ भने प्रत्यक्ष तपाईँलाई कसले कति गोल हान्यो, कसको खुट्टामा बल छ भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी गराइराखेका छौँ।
पक्कै पनि राधिका, यो म्याच एउटा उत्तरार्ध अवस्थामा छ। फ्री किक कास्की 11बाट फ्री किक लिँदैछन्।
र अहिलेसम्मको ताजा जानकारी अनुसार चाहिँ दुवै टोलीबाट गोल भएको छैन।
स्कोर यहाँ हेम महतोले गर्नुभएको छ। स्कोर 0-0 रहेको छ एमजी दुवै टिमको तर्फबाट। यतिखेर लङ पास गर्दैछन् जर्सी नम्बर सबैले हेड किक गरिरहेका छन् होइन, हामीले यहाँ देख्न सक्छौँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। यतिखेर
अहिले पनि बिच भागबाट सेन्टरबाट बल अगाडि बढाउने कोसिसमा छन् कास्की 11। हामीले देखिरहेका छौँ जर्सी नम्बर 7 को पास, अलि काउन्टर अट्याक हान्ने कोसिस, तर यो अफसाइडको सङ्केत दिएका छन् असिस्टेन्ट रेफ्री लालबहादुर महतोबाट। र अहिले पनि हामी फ्री किक हान्ने कोसिसमै छ वीरगन्ज। र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यदि भर्खरै तपाईँ नवलपुर एफएम 104.7 मेगाहर्जको फेसबुक च्यानल हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँ राइनो संरक्षण गोल्ड कप प्रतियोगिता 2074लाई निहालिराख्नु भएको छ। र भने सेतो जर्सीमा सजिएको छ मैदानको उत्तरीतर्फ वीरगन्ज भने रातो जर्सीमा सजिएको छ मैदानको दक्षिणीतर्फ कास्की 11। र अहिलेको खेलको रोमाञ्चक गतिविधि बढ्दो क्रममा छ भने अहिले कुनै पनि पक्षबाट गोल गर्न सकेको छैन, जुन महत्त्वपूर्ण कुरा हो त्यो महत्त्वपूर्ण गोल गर्ने कोसिसमा छ कास्की 11। बल बढाउने कोसिसमा त्यहाँ हामीले देख्न सक्छौँ कृष्ण शाक्य र जर्सी नम्बर 11 लगाउने
11 लगाउने कृष्ण शाक्य जुन क्याप्टेन छन् राकेश, त्यसै गरी कृष्ण कृष्ण नाम गरेका दुईवटा जर्सी नम्बर 16बाट
कृष्ण कार्की निकै नै राम्रो डिफेन्डरको रूपमा चिनिएका छन् उनी। उनको त्यो डिफेन्डर एउटा गर्ने शैली अनि उनको त्यो टेक्निकल गेम हामीले देखिरहेका छौँ भने अगाडि बढाउने कोसिस, लामो प्रहार यहाँ गोल गर्ने कोसिस, तर
यहाँबाट सिधै प्रहार, एउटा लामो सर्ट लिएको थियो पोखरा 11 कास्कीले।
जयराम चौधरीले बललाई कन्ट्रोल गर्ने कोसिसमा उनले बललाई जज गरेर ड्राइभ मारेका थिए। उनको राम्रो टेक्निक पनि छ, उनले ड्राइभ सँगसँगै बललाई उनले मिस पनि गरिदिएका छन् भने यो बेकी प्रहार गर्ने कोसिसमा उनले पास दिएका छन् लेफ्ट साइडका व्यक्तिलाई कृष्ण कार्कीको पास यहाँ जर्सी नम्बर 8 लगाउने खेलाडी
त्यहाँ ह्यान्ड हुन पुग्यो वीरगञ्ज युथ एकाडेमीको।
रणदीप।
ह्यान्डको फ्रिकिक कति छिटो लिइरहेका छन् राकेश, किनभने समय गुमाउन चाहन्नन् दुवै टोली।
दुवै टोलीले उनीहरूको अन्तिम लक्ष्य भनेको नै गोल गर्ने लक्ष्य छ, त्यो गोल गर्ने टार्गेटमा छन् उनी। हतार हतार देखेछन् कृष्ण शाक्य बलसँग भिड्दै र निकै नै राम्रो बसेर उठेर खेल गेम खेलिरहेका छन्।
अजय र कृष्ण यहाँ बल खोज्न सफल भएका छन् आफ्नो टिमको लागि।
अझै लड्दो क्रममा छन् उनी, भिड्दो क्रममा छन्। एनी how उनीहरूले आफूलाई जित्नु छ।
उज्जवल बललाई फेट्ने कोसिस गर्दै त्यता
फेरि पनि वीरगन्जको पक्षमा उनले लामो प्रहार क्रसपास यहाँ जर्सी नम्बर 9 लाउनेलाई राम्रो डिफेन्डरको रूपमा चिनेका छन्। जर्सी नम्बर 4 लगाउने
राहुल गुरुङ।
राहुल गुरुङ निकै नै अनुभवी व्यक्तिको रूपमा देखिएका छन्। रोशनको प्रहार बिचोबिच फाकमा र बल हेड गरेर आउट गएको छ। थ्रो फाल्ने अवसर मिलेको छ कास्की 11लाई। कास्की 11को यो गोल्डन अवसर भन्नुपर्छ। विपक्षीको कोर्टमा उनले बल ल्याउन सफल भएका छन्। फेरि पनि जर्सी नम्बर 7 लाउने पास फालेका थिए विश्वास यहाँ
यो म्याच चलिरहँदाखेरि अहिलेसम्मको अवस्था भने 0-0 रहेको छ राकेश। दुवैतर्फबाट रोमाञ्चकारी म्याच हामी देख्न सकिरहेका छौँ। गोल गर्नका लागि तत्पर देखिन्छन् दुवै टोली
निकै नै गोल गर्ने एकदमै उनीहरूको माहौल टार्गेट do and डाईमा छन् उनीहरू, किनकि यो अहिले लिग गेम होइन, यो नकआउट फुटबल प्रतियोगिता राइनो संरक्षण गोल्ड कपको आज तेस्रो दिन। आज हार्ने जुन पनि टिम बाहिर नै छ, तसर्थ उनीहरूलाई एनी how जित्नु छ। यो एउटा सान्दर्भिक खेलमा उनीहरू अगाडि बढ्ने कोसिसमा छन्, आफ्नो टिमलाई अगाडि बढाउने कोसिसमा छन्। फ्री किक हान्ने पक्षमा छन् यहाँ वीरगन्जले निकै नै अवसर पाएको छ फ्री किकलाई, तर त्यो अवसरलाई उसले गोल्डन चुम्न सकेको छैन। लामो प्रहार गोलको रक्षकको छेउमा
र निकै राम्रो प्रहार हुन सक्थ्यो, अलिकति थोरै गल्ती भएको खण्डमा त्यहाँ सिधै नेटमा गएर चाले चुम्न सक्थ्यो बलले र एउटा भनौँ न एउटा लिड गर्ने अवसर पनि प्राप्त गर्न सक्थ्यो वीरगञ्ज युथ एकाडेमीले।
र रोशन हेर्दा देख्दा उनको हाइटले थोरै मार खाए तापनि उनको जम्प अनुसार उनीहरूले बललाई कन्ट्रोल गरेर आफ्नो टिमलाई दरिलो बनाएका छन्। निकै नै अनुभवी हुन सक्छन् उनी खेलाडी, निकै नै राम्रो खेल र निकै नै राम्रो क्याच किपिङको नमुना पनि उहाँबाट देखिरहेका छौँ। फेरि पनि दबावमा राखिरहेको छ वीरगन्ज।
यहाँ
अति नै रोमाञ्चक खेल भइरहेको छ। हामी कमेन्ट सँगै तपाईँहरूलाई बलको कसले कति गोल हान्यो भन्दै जानकारी गराइरहेको छ, तर अहिलेसम्म दुःखको विषय छ कि दुवै पक्षबाट एक गोल पनि भएको छैन। नरेन जेबीले धेरै राम्रो छ हजुर, धन्यवाद भन्नुभएको छ। धन्यवाद नारायण सापकोटा। इनोसेन्टले म मालदिप्सबाट सिस्टर हेर्दैछु, लास्ट इयरमा म त्यहीँ हेर्दै थिएँ, बट यो पालि मालदिप्सबाट ल हेर्दै अनि कमेन्ट गर्दै भन्नुभएको छ। धन्यवाद नारायणजी, पोहोरको खेलमा तपाईँ यहीँ हुनुहुँदो रहेछ, अहिलेको खेलमा बाहिर हुनुहुन्छ। सेयर गर्नुहोला भने मैले, कमेन्ट मात्रै नगर्नुहोला, सेयर पनि गर्नुहोला, किनभने तपाईँ यही ठाउँको हुनुहुन्छ, तपाईँको अर्को कदम हुन्छ। अर्जुन बोहराले लाइक भन्नुभएको छ, धन्यवाद। टाइम कति भयो भन्नुभएको छ। एक्ज्याक्टली टाइम दोस्रो हाफ चलिरहेको छ। दोस्रो हाफको सायद एक्ज्याक्टली टाइममा चाहिँ हामीले नोटिस गरेनौँ गोकुलजी। भोलिको गेममा हामी पक्कै पनि टाइमलाई अझ ख्याल गर्नेछौँ। हेम महतोले भोलि कसको म्याच छ भन्नुभएको छ, अघि हामीले जानकारी गरायौँ। बोइज युनियन भर्सेस चेस्टल को गेम रहेको छ। सर हजुरले क्यामेरा अलि माथि राखेर लाइभ गर्नु पर्यो होला, अझै राम्रो देखिन्थ्यो भन्नुभएको छ। पक्कै पनि हामीले टावर माथि बसेर गरेका थियौँ, अहिले यतिखेर टावरको अलिकति व्यवस्थापन नभएको कारणले हामी तलै बसेर चाहिँ लाइभ गर्दैछौँ। I miss my place Naren जेबीले चाहिँ Narendra Pitap from UAE Dubai, thank you so much Nawalpur FM team भन्नुभएको छ। धन्यवाद नरेनजी।
राधिका, जानकारी गराउँ यति बेला भने अब दोस्रो हाफको 21औँ मिनटको खेल चलिरहेको छ र दोस्रो हाफको 21औँ मिनटसम्म खेल चलिरहँदाखेरि पोजिसन लगभग 50-50% रहेको छ। केही अट्याकहरू सिर्जना गरेको थियो बिरगन्ज युथ एकाडेमीले, तर पनि गोल भने दुवै टिमबाट भएको छैन।
र यहाँ 21 मिनटको अन्तरालमा अहिलेसम्म हामीले खेल देखिरहेका छौँ। वीरगञ्जले थोरै दबाब राखेको छ यो समयमा। निकै नै राम्रो मेहनत दुवै पक्षबाट र खेलमा अनुशासन पनि हामीले उत्तिकै देखिरहेका छौँ, किनभने राम्रो टेक्निक यहाँ जर्सी नम्बर 7 लगाउने सञ्जय फेरि पनि अगाडि बढाउने कोसिसमा। यहाँ कास्की 11 गोल्डन अवसर हुनसक्छ। कृष्ण कार्की बलसँग भिड्ने कोसिसमा, जर्सी नम्बर 9 अनि कृष्ण कार्की, र यहाँ हुनसक्छ फल हान्ने अवसर मिलेको छ कृष्ण कार्कीलाई, ब्याक साइडबाट पुस गरेको हुनसक्छ।
त्यहाँ ब्याक साइडबाट पुस गरेका थिए कास्की 11 पोखराका खेलाडीले र कृष्ण कार्कीले फ्री किक लिएका छन् अनिललाई। अनिलको सर्ट पास
कमेन्ट लेख्दै गर्छौँ हामी। महेन्द्र राणाले the live is perfect now भन्नुभएको छ and waiting for tomorrow's game. पक्कै पनि हामी आउनेछौँ। I am from Doha Qatar and originally from Hupseko 2 Nawalpur Kabasoti, remembering past days, बबाल छ live, let's hope for penalty shoot out भन्नुभएको छ। पक्कै पनि महेन्द्रजी, तपाईँले अपेक्षा गर्नुभएको कुरा पुरा हुन्छ भन्ने आश गर्छौँ हामी। हेर्दै गर्नुभएको भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर हाम्रो नारा रहेको छ। तपाईँको अर्को कदम राइनो संरक्षणको लागि। I miss my village Koluwa भन्नुभएको छ राजेन्द्र पाठकले। पक्कै पनि तपाईँहरूले त्यही मिस गर्नुभएको छ, त्यो मिस गरेको त्यो क्षणलाई अझ ताजा बनाउनको लागि हामी प्रत्यक्ष लाइभमा जुटेका छौँ। धनकुमार सुन्दरले अति राम्रो यसरी हजुरहरूले खेललाई यति सम्मान दिनुभएको छ र हामी परदेशी भूमिबाट भए पनि हेर्ने मौका पाएका छौँ, तर हाम्रो नेपाल सरकार भने यति तल्लो स्तरमा हेर्दैछ कि नेपाली जनताहरू नेपालीको खेलाडीहरूलाई भनेर भन्नुभएको छ। पक्कै पनि हामीले चालेको कदमलाई सरकारले पनि एउटा राम्रो सपोर्ट गर्नेछ भन्ने अपेक्षामा छौँ, किनभने तपाईँ हामी युवा मिलेर कदम चाल्यौँ भने।
सुरु हामीबाट गर्नुपर्छ पक्कै भने एउटा खेलाडीलाई सम्मान हामीले दियौँ भने एउटा कर लाग्नेछ सरकारलाई पनि दिनको लागि। यद्यपि अहिले हामी हेरिरहेका छौँ एकदमै भिडन्त दुवै टोलीबाट र त्यहाँ पुस गर्न पुगे, पुस गरे त्यहाँ 8 नम्बर जर्सीका खेलाडी सिसस श्रेष्ठले र पोखरा 11लाई फ्री किकको अवसर मिलेको छ। ब्याक पास सिससले ब्याक पास दिएका छन्, सिधै बल अगाडि पुर्याइदिए कृष्ण। डिफेन्समा राम्रो खेलेका छन् ब्याकीबाट कृष्ण। सुमितले अगाडि बल फालिदिएका छन्। हेरौँ यहाँ बललाई भेट्ने कोसिस गर्दै थिए रणदीप, तर बल भेट्न सकेनन्। सुशीलको पास, सुशीलले पास गरेका छन् क्याप्टेन कृष्णलाई। कृष्ण अझै राइट विङ्गर अझै बल अगाडि बढाउँदै थिए तर बल बाहिरको छ
दर्शकवृन्द, कास्की 11 तर्फ खेलाडी परिवर्तन।
र कास्की 11को खेलाडी परिवर्तन भएको छ।
27 नम्बरका टङ्क गुरुङ प्रवेश गर्दै हुनुहुन्छ भने 15 नम्बर जर्सीका सुदीप पाठक बाहिरिनु भएको।
सन्तु गुरुङ रहेका छन्। सुदीप पाठकको ठाउँमा चाहिँ सन्जु गुरुङ, 27 नम्बर जर्सीका सन्जु गुरुङ मैदान प्रवेश गरेका छन्।
खेलाडी परिवर्तन गरेको छ। लेफ्ट मिडलबाट
लामो प्रहार यहाँ गोल हान्ने अवसर थियो।
लामो प्रहार थियो
निकै नै राम्रो लङ सुट देखिरहेका छौँ। जर्सी नम्बर 5 लगाउने
अनिस तामाङ,
अनिस तामाङको उनको लामो प्रहार, जुन प्रहारले आफ्नो टिमलाई केही दरिलो गराउने कोसिसमा छन् अनिस तामाङ। यसै गरी फेरि पनि हेर्दा
लङ पासलाई फेरि हेडिङबाट ब्लक गरेका छन् त्यहाँ सुमित श्रेष्ठले।
कृष्ण कार्की, फेरि कृष्ण कार्की बलसँग भिड्ने कोसिसमै हामीले देख्न सक्छौँ। कृष्ण कार्कीको खुट्टामा बल
कृष्ण साके, कृष्ण कार्की, कृष्णले कृष्णलाई पास दिइरहेका छन्। यहाँ एउटै नाम भएका खेलाडी दुईजना छन्।
हामीले केही देखिरहेका छौँ। व्यक्तिले केही समय आफ्नो खुट्टामा बल राख्यो भने अर्को पक्ष विपक्षीले फाइदा लिन सक्छ। तसर्थ केही अनुभवी खेलाडीहरूले केही गर्नुपर्छ र बल क्लियरिङ गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
रणदेव,
यसै गरी अगाडि बढाउने कोसिसमा छन् यहाँ वीरगञ्ज।
आदित्यले बल अगाडि बढाएको छ। उज्जलले बल भेट्न सफल भएका छन्। हेरौँ केही चमत्कार गर्न सक्छन्। पेनाल्टी एरियाभित्र उज्जल रहेका थिए तर बललाई ब्लक गरिदिएका छन् कास्की 11 का खेलाडीले। स्लाइडबाट निकै नै मिठो स्लाइड गरेर ब्लक गरेका छन् उज्जलको बललाई। र यति बेला कर्नर किक पाएको छ त्यहाँ 14 नम्बर जर्सीका खेलाडी सञ्जय, जुन क्याप्टेन रहेका छन् सञ्जय जलारी, उनले चाहिँ बललाई ब्लक गरेका थिए। 14 नम्बर खेलाडी अजय र सिधै बल रोशन थापा मिस।
त्यो हेर्ने सुन्ने, आफू बोलेको
बल अगाडि बढाउँदैछन् कास्की 11 पोखराबाट। ब्याकबाट खेलिरहेका छन्। ब्याक लेफ्ट साइडबाट बल अगाडि बढाउने कोसिसमा कास्की 11 ब्याक पास गरेका थिए, त्यहाँ मिस हुनु पुग्यो कृष्ण क्याप्टेन कृष्णले बल अगाडि बढाउँदैछन्। साथी खोजिरहेका छन् तर उनलाई फलो गरिरहेका छन् पोखरा 11बाट। बललाई आफ्नो पकडमा पार्न सफल कास्की 11 मिडबाट बल अगाडि बढाउँदै र बललाई भेट्ने कोसिस गर्दैछन् दुईवटा खेलाडी, 19 नम्बर जर्सीका र 2 नम्बर जर्सीका खेलाडी सुशील र सुमित रहेका थिए र बलको आफ्नो पकडमा पार्न सफल कृष्णको पास अनिल, तर अनिलको बललाई ब्लक गरेका छन् त 11 नम्बर जर्सीका खेलाडी सुनिल गोतामे। र त्यहाँ सुनिल अझै पनि डटिरहेका छन्। सुनिल आउनुभन्दा पहिले कृष्णले क्लियरेन्स बलको। र हामी तपाईँमा देखाइरहेका छौँ फेसबुक लाइभ नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष रूपमा तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। सेयर गर्न नबिर्सिनुहोला। र हामीलाई स्पोन्सर गरेको छ the next educational consultancy र मध्यबिन्दु स्काइलाइन एकाडेमीले। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी हाम्रो यो लाइभ स्पोन्सरको लागि। थ्रोइन पोखरा कास्की 11 पछिल्लो समय दबावमा राख्न खोजिरहेको छ वीरगञ्ज युथ एकाडेमीलाई। ट्राई ब्रेकरमा जान पनि सक्छ म्याच, अझै बढी रोमाञ्चक हुनेछ यदि म्याच ट्राई ब्रेकरमा गयो भने। सबैजना दर्शकहरूले भन्दै हुनुहुन्छ म्याच पेनाल्टीमा गयो भने हेर्न रमाइलो हुनेछ भन्नुभएको छ। नतिजा आएन भने पक्कै पनि एउटा रमाइलो हामीले अनुभव गर्नेछौँ पेनाल्टीमा खेल गयो भने। यद्यपि हेरौँ म्याचले कुन रूप लिनेछ। खेलको अन्तिम सेकेन्डसम्म, अन्तिम मोमेन्टसम्म पनि हामी केही पनि भन्न सक्दैनौँ कुन टिमले गोल गर्छ, कुन टिमले जित्न सक्छ भनेर। त्यसैले भन्ने गरिन्छ फुटबल एउटा अनिश्चितताको खेल पनि हो। र त्यहाँ फ्री किक लिँदै पोखराका खेलाडीले फल गरेका थिए। कृष्ण साके क्याप्टेन, वीरगञ्ज युथ एकाडेमीका क्याप्टेन कृष्ण साके फ्री किक लिँदैछन्। हेरौँ यो फ्री किकलाई कतिको राम्रो अवसर गर्न सक्छन्, गोलमा परिणत गर्न सक्छन् कि सक्दैनन्। तर उनले सिधै पास दिएका छन् खेलाडीलाई। सिसस थापाको पास र त्यहाँ मिठो ब्लक, चेस्टबाट मिठो ब्लक, अति नै सुन्दर ब्लक गरेका छन् कास्की 11 का खेलाडी। आदित्य स्लाइड, पोखरा 11 यति बेला बल अगाडि बढाउँदै, बल अगाडि अझै पनि उसको पकडमा बल थियो तर तालमेल मिलेन त्यहाँ खेलाडी बिच। सर्ट पासमा मिस गरिरहेको छ पोखरा 11। कृष्ण साके
यसै गरी वीरगञ्ज पनि अगाडि बढाउने कोसिसमा रहेको छ। वीरगञ्जको जर्सी नम्बर 4 लाउने मिडफिल्डर उनी बललाई फिटिरहेका छन्। हामी देखिरहेको छौँ कास्की 11 फेरि पनि बललाई आफ्नो आफ्नो पक्षमा पारिरहेको छ। राइट साइडबाट बल अगाडि बढाइरहेको छ। यहाँ जर्सी नम्बर 9 लाउने बललाई भेट भेट्ने कोसिसमा उनको क्रस पास हान्नुपर्छ।
सिङ्का थापा खोजिरहेका छन् साथीलाई।
यहाँ पक्कै पनि हामी हुन सक्छ। त्यहाँ जर्सी नम्बर 9 लामो क्रस पास यहाँ हेडिङ गर्ने अवसर, ओ उनको निकै नै
र अब यहाँ हेडिङको अवसर, बाइसाइकल साइडको लागि कोसिस गरेका थिए सुमितले। हाम्रो हेर्ने दर्शकहरू 54 जना पुग्नु भएको छ। हामीलाई हेरेर साथ दिनुभएको सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सेयर पनि गरेर हामीलाई साथ दिनुहोला। तपाईँको सेयरले पक्कै पनि राइनो संरक्षणमा मद्दत पुग्नेछ र एउटा खेलाडीको लागि सम्मान गर्नको लागि, खेलाडी प्रोत्साहन गर्नका लागि पनि एउटा महत्त्वपूर्ण भूमिका तपाईँले खेल्न सक्नुहुनेछ।
यो बिचमा अफसाइड हान्ने अवसर पाएको छ यहाँ बिरगन्ज युथ एकाडेमीले। र हामीले यहाँ आजको यो खेल निकै नै रमाइलो पनि भएको छ, उत्तिकै प्रतिस्पर्धा पनि रहेको छ। हामीले देखिरहेका छौँ दुवै पक्षबाट घम्सा घम्सी गेम भइरहेको छ। लामो प्रहार बिचोबिच भागमा यसै गरी पास दिएका छन् तर मिस पास यहाँ कास्की 11 अगाडि बढाउने कोसिसमै अहिलेको दबाब कास्की 11ले राखिरहेको छ। र यसै गरी असिस्टेन्ट रेफ्री लालबहादुर महतोबाट अफसाइडको सङ्केत। यसै बिचमा फेरि पनि अगाडि बढाउने कोसिसमा छन् यहाँ वीरगञ्ज।
उज्जवल, सिधै उज्जवल टिम बल पुगेको छ जर्सी नम्बर 10 का।
उज्जवलको पास फेरि पनि उज्जवल बलसँग भिडिरहेका छन् तर उनको मिस पास यहाँ फाइदा लिएको छन् यहाँ कास्की 11ले। पास कास्की 11को पास यहाँ
सिधै अगाडि पुर्याइदिएका छन् बल। राइटबाट बल अगाडि बढाउने कोसिसमा छन् जर्सी नम्बर 5 का खेलाडी अनिस तामाङ।
राइटबाट बल अगाडि बढ्ने कोसिसमा छन् जर्सी नम्बर 9 लाउने सिङ्का तमाङले बल अगाडि बढ्ने कोसिसमै थिए। यसै गरी फेरि पनि जर्सी नम्बर 11 21 लाउने र फेरि कृष्ण कार्की बलसँग भिडिरहेका छन्। अनुभवी डिफेन्डरको रूपमा चिनिएका छन्। कृष्ण शाक्यले पास दिएका छन्, फेरि पास अहिले खै देखिरहेका छौँ यहाँ कास्की 11ले थोरै समय अगाडि बल दबाब राखिएको छ। देखिरहेका छौँ उनीहरू सबै टोली अगाडि नै आएका छन्, उनीहरूले पास गर्ने कोसिसमै छन्।
अनिसको सर्ट पास। जर्सी नम्बर 27 नयाँ खेलाडी, भर्खरै छिरेका खेलाडी।
निकै नै दबाबमा राखिरहेको छ कास्की 11। उनीहरूको हामीले पछाडिको साइड हेर्ने भने उनीहरू खाली राखेर अगाडि रहेको छन्। यो पक्षमा वीरगञ्जले काउन्टर अट्याक गर्न निकै नै सहज देखिन सक्छ। र मिसपास
यहाँ काउन्टर अट्याकको निकै नै सुमधुर अवसर हुनसक्छ। अलिकति तालमेल देखिएको छैन कास्की 11को।
र
राकेश केही अलिकति गल्ती गरेको खण्डमा चाहिँ काउन्टरमा पर्न सक्छ।
कास्की 11 र
आदरणीय
कास्की
भने अहिले
दर्शकवृन्द,
11 राम्रो खेल्दा खेल्दै पनि सानो गल्ती, किनभने फुटबलमा सानो गल्ती पनि एक्सक्युज हुनेवाला छैन।
कास्की 11 तर्फ खेलाडी परिवर्तनको सङ्केत।
तपाईँको गरेको सानो गल्तीले तपाईँको सिङ्गो टिमले चाहिँ एउटा ठुलो क्षति चुकाउनु पर्ने हुन्छ।
8 नम्बर जर्सीमा अन्जन देवकोटा खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ।
यति बेला भने खेलाडी परिवर्तन गरेको घोषणा गरेको छ।
त्यसै गरेर
जर्सी नम्बर 11 का सुनिल बोतामे आउट भएका छन् भने जर्सी नम्बर 8 का खेलाडी कमल तिमिल सिन्हा चाहिँ इन भएका छन्।
11 नम्बर जर्सीका सुनिल बोतामे बाहिरिनु भएको छ।
स्ट्राइकरमा चेन्ज ल्याएको छ राकेश।
यहाँ स्ट्राइकरमा चेन्ज पक्कै पनि केही रणनीति हुन सक्छ यहाँ टिम कोचको।
थाकेका थिए अलिकति सुनिल, त्यसैले गर्दाखेरि एउटा फ्रेसलाई लिएर आएर स्ट्राइकरमा अझै बढी एट्याकिङ गर्न खोजिरहेको छ कास्की 11 पोखरा। जर्सी नम्बर 27 खेलाडी
अहिले गेमको 32औं मिनटमा खेल सञ्चालन भइरहेको छ। यहाँ अहिले सेकेन्ड हाफको 32 मिनट जाँदासम्म पनि खेल ले कुनै पनि दुवै टिमले कुनै पनि गोल गर्न सकेको छैन र केही समय अगाडिबाट अहिलेसम्म कास्की 11ले दबाबमा राखिरहेको छ वीरगञ्जलाई। र वीरगञ्जले एउटा लाई के अवसर पनि हुनसक्छ भने उनीहरूलाई गोल्डन के अवसर हुनसक्छ भने काउन्टर अट्याक गर्न पनि सक्छ। यसै गरी दबाबमा राखिरहेको छ कास्की 11 र बल आउट,
निरन्तर अट्याकमा दबावमा रहेको छ। अट्याकको बेलामा चाहिँ थोरै बल रिलिज भयो भने काउन्टर हुन सक्छ र काउन्टर खण्डमा चाहिँ एउटा दुइटा कोचले पनि ख्याल गर्नुपर्ने कुरा हुनसक्छ, किनभने एउटा दुइटा चाहिँ ब्याकिङमा पोजिसन चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ।
काउन्टर हुनसक्छ। यहाँ
थोरै गरेको गल्तीले मूल्य चुकाउनु नपरोस्। खेल रमाइलो भइरहेछ, हामीलाई चाहिँ पेनाल्टीसम्म पुग्यो हुन्थ्यो गेम भन्ने नै भइरहेको छ। यहाँ चाहिँ रमाइलो पनि हुन्छ पेनाल्टीसम्म पुग्यो भने। राकेश
दुवै पक्षको हामीले देखिरहेका छौँ उत्तिकै घम्सा घम्सी गेम पनि रहेको छ। एकले अर्कोलाई तछाड मछाड गरेर बल अगाडि पनि बढाइरहेको छ र यहाँ केही टेक्निकल गेम हामीले दुवै पक्षबाट देख्न सकेका छैनौँ यहाँ, किनकि हामीले हुनुपर्ने जुन खेलमा हुनुपर्ने जुन टेक्निक हो त्यो टेक्निक नदेखा तापनि दुवै पक्षले घम्सा घम्सी त रहेको छ। र यसै बिचमा कृष्ण कार्कीको राम्रो क्लियर भन्नुपर्छ, निकै नै अनुभवी डिफेन्डरको रूपमा चिनिन्छन् र कास्की 11 अहिलेसम्म दबाबमा राखिरहेको छ। अझै पनि कास्की 11को पक्षमै बल छ। यसै गरी अझै पनि कास्की 11 बललाई गोल गर्ने पक्षमा रहेको छ र राम्रो डिफेन्डर रहेको छ।
मुखबाट बल हामी खेलाइरहेको छ।
यसै बिच फेरि आउट फाल्ने अवसर रहेको छ कास्की 11लाई।
थ्रोइनको लागि कास्की 11 का जर्सी 5 अनिसको पास, रणदीप
अनिस र क्रस पास लेफ्ट साइडबाट हान्ने कोसिस हुन सक्छ यहाँ।
बल अगाडि बढाउँदैछन् पेनाल्टी एरियाभित्र।
ओ, उनले बल कन्ट्रोल गर्न सकेनन्, उनको दुवै खुट्टाले बल चुम्न पुग्दा बल आउट गएको छ। सायद यो सिङ्गल खुट्टा हुन्थ्यो भने क्रस पास निकालेर गोल हान्ने गोल्डन अवसर मिल्न सक्थ्यो।
राकेश रणदीपले बललाई पेनाल्टी एरियाभित्र धेरै पछि पुर्याएका थिए। हामी धेरै पछि एउटा दर्शक दीर्घाबाट पनि हल्लाको आवाज र उल्लासको आवाज सुनिरहेका थियौँ। यद्यपि बल अझै पनि कन्ट्रोल गरिरहेको छ कास्की 11। रणदीप फेरि पनि लेफ्ट विङ्गर रहेका छन्। रणदीप बललाई फेर्ने कोसिस गर्दै सहज हुने छैन। त्यहाँ खेलिरहेका छन् जर्सी नम्बर 15 का खेलाडी सिसस
दुवै पक्षका सपोर्टरहरूको एउटा खोजी अनि एउटा गन्तव्य, उनीहरूको गोल गर्ने उनको हेर्ने चाहलाई कुनै दुवै टिमका खेलाडीहरूले पुरा गर्न सकेको छैनन्। यो खेल एकदमै बराबरी अवस्थामा खेल भइरहेको छ। दुवै टिमले घम्साघम्सी र दुवै टिमले एकदमै मिहिनेत पनि गरेको देखिन्छ। हामीले खेलको अहिले केही बिच भागदेखि अहिलेसम्म केही समय दबाबमा राखेको छ कास्की 11ले भने यसै गरी अहिलेलाई भने बलको पक्षमै छ 2 नम्बर जर्सी नम्बर 2 लाउने र बल हेर्न सक्छ। काउन्टर अट्याक यहाँ कुनै पनि
सुशील को पास थियो त्यहाँ राकेश, तर रोशन
मिसपास भनौँ या बललाई कन्ट्रोल गर्न सकेनन् जर्सी नम्बर 9 लगाउने
आदित्य
आदित्य।
सर्ट पासबाट अलिकति राम्रो सुधारेको प्रदर्शन गरेको छ सेकेन्ड हाफमा आइसकेपछि कास्की 11 पोखराले। त्यहाँ लड्न पुगे, सेल्फ कन्ट्रोल गुमाए त्यहाँ खेलाडी र लड्न पुगे। रेफ्रीले हुइसल बजाएका छन्। सायद त्यहाँ इन्जुरी, खुट्टामा इन्जुरी देखियो। यो बिचमा चाहिँ हामी तपाईँको कमेन्ट लिन्छौँ। हरि गुरुङ हुनुहुन्छ, धेरै राम्रो लाइभ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद हरिजी, सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। अर्जुन बोहरा हुनुहुन्छ। यसम्म चाहिँ अवस्था, म्याचको अवस्था 0-0 रहेको छ। दुवै टोली उत्तिकै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। तर सीमाजी भन्नुभएको छ, नाइस भन्नुभएको छ, धन्यवाद सीमाजी। धर्मराज पोखरेल हुनुहुन्छ, नाइस गेम सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद धर्मराजजीलाई पनि। पोखरेल शान हुनुहुन्छ, राम्रो लाइभ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु पोखरेल शानलाई पनि। मणि थनेत हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद सबैजना जसले हामीलाई कमेन्ट गर्नुभएको छ। तपाईँको कमेन्टको सहाराले हामीलाई हौसला प्रदान गरेको छ र खेलाडीलाई पनि हौसला प्रदान गर्नेछ। देश विदेशमा रहनुभएका सबै नेपालीले यो म्याच हेर्नुभयो भने एउटा खेलाडी प्रवर्धनमा पनि, एक सिँगे गैँडाको प्रवर्धन सँगसँगै खेलाडी प्रवर्धनमा पनि हामी महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयरले एक सिँगे गैँडाको संरक्षण त हुन्छ, सँगसँगै खेलाडीको पनि प्रवर्धन र संरक्षण हुन सक्छ। र खेल फेरि पनि सुचारू भएको छ। राकेश, अहिलेसम्म हेर्दाखेरि बिरगन्ज युथ एकाडेमीले अलि बढी एट्याकिङ खेलिरहेको छ भने पोजिसनमालाई ध्यान दिएर खेलेको छ पोखरा 11ले।
कास्की 11ले यो कुरालाई निकै नै मध्यनजर राख्दै कास्की 11 अहिले समयलाई प्रत्यक्ष फेरि अट्याक हुन सक्ने कोसिसमा छ। यहाँ गोल गर्ने कोसिस र
र गोलको लागि किक गरेका थिए त्यहाँ जर्सी नम्बर 5 का खेलाडी अनिसले, अनिसको पास थियो यहाँ।
क्रस पास, यहाँ क्रस पास, त्यो
जर्सी नम्बर 9 का खेलाडी सिंका निरन्तर लगातार
क्रस पास निकाले देख्दै सिंकाले बल जज गर्न सकेन। सायद उनले बल जज गर्थे भने सायद यहाँ गोल गर्ने अवसर थियो कास्की 11 पोखरालाई।
बल कन्ट्रोल गरेर राख्नु पर्थ्यो उनले, सिधै उनी हतारिए गोल हान्नका लागि।
उनी त्यही बल उडेको बललाई फ्लिक गर्दै त्यो फ्लिक सायद केही समय वेट गरेको भए त्यहाँ गोल हान्ने पनि अवसर मिल्न सक्थ्यो कास्की 11लाई।
यति बेला बिरगन्ज युथ एकाडेमी ले एट्याक गरेको थियो बिचमा र फेरि पोखरा 11 कास्कीले चाहिँ एट्याक गरिरहेको छ।
रोशन थापा निकै नै एक्टिभ गोलरक्षक पनि उनी भनेर चिनिन्छन्। अहिले यो बिचमा फेरि पनि केही खेलाडीलाई समस्या भएको छ। त्यो समस्या देखिरहेका छौँ। उनको देब्रे खुट्टामा केही समस्या देखिन सक्छ। यसै बिचमा प्राथमिक उपचारका लागि आयोजकबाट भित्र छिरेका छन्।
राकेश, त्यहाँ चाहिँ इन्जुरी भएको छ र ट्रिटमेन्टको लागि त्यहाँ ट्रिटमेन्ट चलिरहेको छ।
यसै बीचमा तपाईँहरूलाई
हामी कमेन्ट लेख्छौँ होइन, भोलिको म्याचको बारेमा जानकारी गराउँछु Rakesh. Boys union academy versus Chesal को भोलि म्याच रहनेछ। नेपालका स्टार, नेपालका सुपर स्टार भन्न सकिन्छ, नेपाललाई चाहिँ देश विदेशमा चिनाउन सफल विमल घरती मगर बोइज युनियनबाट खेल्नेछन्। यही मैदानमा, यही ठाउँका हुन्, यही नवलपरासीमै जन्मेर हुर्केका, यही माटोमा चाहिँ हुर्केका विमल घरती मगर आज देश विदेशमा आफ्नो नाम सँगसँगै देशको नामलाई पनि एउटा पहिचान दिलाउन सफल भएका छन्। एउटा फुटबलको जगतमा नेपालका मेस्सी, नेपालका रोनाल्डो भनेर चिनिने विमल घरती मगर चाहिँ भोलि बोइज युनियनबाट यही मैदानमा खेल्नेछन्। त्यो म्याचको पनि हामी तपाईँलाई प्रत्यक्ष लाइभ देखाउनेछौँ। नजिकै हुनुहुन्छ, घर बसेर हेर्दै हुनुहुन्छ आज भने तपाईँ आउन सक्नुहुन्छ भने भोलि चाहिँ सम्भव भएसम्म त्यो म्याच हेर्न आउनुहोला। ठुलै इन्जुरी भएको छ,
ठुलै समस्या देखिएको छ यहाँ खेलाडीलाई, किनभने जसको कारणले गर्दा त्यो लिएर गएका छन्।
स्ट्रेचर नै लानु परेको छ। त्यहाँ स्ट्रेचरमा राखेर खेलाडीलाई बाहिर ल्याइँदैछ। उनको खुट्टामा निकै नै गहिरो चोट लागेको हुनसक्छ। धेरै इन्जोर हुन्छ खेलाडीहरू फुटबलमा चाहिँ थोरै सानो गल्तीको कारणले गर्दा इन्जोर हुन सक्ने सम्भावना हुन्छ। स्ट्रेचरमा राखेर खेलाडी यति बेला बाहिरिँदैछन् र बाहिर एकछिन राखेर चाहिँ ट्रिटमेन्ट हुनेछ उनको। हेर्नेछौँ उनी खेल्न सक्नेछन् या सक्ने छैनन्। सायद जहाँसम्म लाग्छ उनी अब खेल सायद उनी आजको खेलमा सम्भवतः खेल्ने छैनन्। कोचले चाहिँ अर्को खेलाडी भित्राउन सक्छन् उनको रिप्लेसमेन्टमा।
टिम कुन हो?
बिरगंज युथ एकेडमी भर्सेस कास्की 11 पोखरा बिचको म्याच फेरि सुचारू भएको छ। बिचमा हामी नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष लाइभमा तपाईँ माझ जोडिएका छौँ।
पक्कै पनि सुदीप, अघि हामीले अलिकति मिस्टेक गरेका थियौँ सायद होइन। बोइज युनियन, विमल चाहिँ बोइज युनियनको तर्फबाट खेल्दैछन्। साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, महेन्द्र राणाले। धन्यवाद महेन्द्रजी, सच्याएका छौँ हामीले त्यसलाई। गोपाल चौधरीले नाइस गेम भन्नुभएको छ, धन्यवाद गोपालजी। एक लाइक, एक कमेन्ट, एक सेयर गर्नुहोला। तपाईँको एक लाइक, एक कमेन्ट, एक सेयर राइनो संरक्षणको लागि अर्को एउटा कदम हुनेछ। पक्कै पनि रोमाञ्चक खेल भएको छ, यहाँ देख्न सक्छौँ। अहिलेसम्म दुवै पक्षबाट एक गोल पनि भएको छैन। अति नै राम्रो गेम खेलिरहेका छन् सायद दुवै पक्षले।
यहाँ चाहिँ निकै अगाडि बल बढाएका थियो, निकै राम्रो, धेरै पछि निकै राम्रो सेभिङ जयराम चौधरीको उत्कृष्ट सेभिङ, निरन्तर सेभिङ गरिरहेका छन् एक नम्बर जर्सी लगाउने जयराम चौधरी।
निकै नै प्रतिस्पर्धात्मक खेल हामीले देख्न सक्छौँ, किनभने दुवै पक्षले एकअर्कालाई गोल हान्न दिइरहेका छैनन्। राम्रो राम्रो चान्सेसहरू पनि यहाँ मिस भएको हामीले यहाँ देख्न सक्छौँ। तपाईँ
भन्न सक्छौँ दुवै टोलीले चाहिँ निरन्तर कोसिस गरिरहेका छन् गोल हान्नका लागि र खेलको करिब करिब 40औँ मिनटसम्म आइपुग्दाखेरि चाहिँ दुवै टोलीबाट गेममा चाहिँ निकै नै प्रतिस्पर्धा, दुवै टोलीले चाहिँ आफूले अब्बल ठहराउने कोसिस, तर दुवै टोलीबाट गेममा अहिलेसम्म गोल नभएको अवस्था रहेको छ। तपाईँलाई जानकारी गरौँ।
यतिखेर कमेन्ट पनि लेख्दैछौँ हामीले, हेर्दै हुनुहुन्छ यो लाइभ चाहिँ आज स्पोन्सर गरेको छ the next educational कन्सल्टेन्सीले। अस्ट्रेलिया जानको लागि एउटा भरपर्दो माध्यम पनि रहेको छ। थारू नवीन थनेतले ल ल धेरै राम्रो हाम्रो कोलुवामा हुँदै गरेको राइनो गोल्ड कप फुटबल भन्नुभएको छ। पक्कै पनि अति नै राम्रो गेम रहेको छ, सेयर गर्नुहोला भन्दैछौँ हामी।
यहाँ काउन्टर हुन सक्छ, काउन्टरको अवसर आउन सक्छ। यहाँ जर्सी नम्बर 7 का खेलाडी अगाडि बढिरहेका छन्। जर्सी नम्बर 7 का खेलाडी अस्मितले बल गुमाएका छन्। हामी अघि नैबाट भनिरहेका थियौँ यहाँ वीरगन्जले काउन्टर अपर्च्युनिटी पाउन सक्छ, काउन्टर हान्न सक्छ भनेर, र काउन्टर हान्न सफल पनि भएको थियो, तर यसलाई भने गोल किकमा पनि परिणत गर्न सफल भएन। डिफेन्डरहरू सबैमा नै पुगे।
दर्शकवृन्द, 2 मिनटको थप समय।
खेल 90 मिनटको खेल सकिएको छ र 90 मिनटको खेल सकिएसँगै चाहिँ 2 मिनटको एडिसनल टाइम थपिएको छ।
दिलीप ध्वज जोशीले I miss you Rhino Gold Cup भन्नुभएको छ। दिलीपजी मिस नगर्नु होला, हामीले हेर्दै गरेको भिडियोलाई हेरेर मिस गरेको अलिकति कम गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। धर्मराज पोखरेलले सधैँ कमेन्ट गर्नु ल सर भन्नुभएको छ। पक्कै पनि हामी सधैँ कमेन्ट्री गर्ने प्रयत्न पनि गर्दैछौँ, तपाईँहरूले सेयर गर्ने प्रयास गर्नुहोला भन्दैछौँ। यतिखेर 90 मिनटको गेम लगभग सकेपछि 2 मिनट थप गरिएको छ।
2 मिनटको एडिसनल टाइम थपिएको छ। आदित्य यति बेला बल अगाडि बढाउँदैछन्, राइट विङ्गर, उनले धकेले त्यहाँ रन्दिपलाई पछाडिबाट ब्याक पुस गरे र रन्दिप लड्न पुगे। त्यही थिए रेफ्री र उनले झन्डा उठाए सँगै हुसल बजेको छ। तपाईँ हामीलाई नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ। जो साथीले हामीलाई हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर साथ दिनुहोला। एक सिँगे गैँडा सँगसँगै खेलाडीको पनि परिवर्तन गर्ने हामी पक्षमा छौँ। खेलाडीको परिवर्तन पनि हुनुपर्छ। एउटा गोल्ड कप नेपालभरिकै एउटा उत्कृष्ट म्याच हो जहाँ 5 लाख राशि रहेको छ विजेतालाई।
लगभग 5 लाख धनराशिको गेम रहेको छ। अति नै ठुलो धनराशि भनेर नि मान्ने गर्छौँ हामी। अतिकै धनराशि भन्दा पनि यो पक्कै पनि राइनो संरक्षणको लागि एउटा पहली कदम भन्ने हामीले मान्छौँ। 2 मिनटको मात्रै समय रहेको छ सायद।
सुटआउट देखाउन पायो भने अझै बढी खेलको रोमाञ्चक हुनेछ। हिजो र अस्तिको म्याचहरूको कुरा गर्दाखेरि चाहिँ अस्ति आयोजक टिमले चाहिँ 1-0 गराएको थियो र सकिएको छ। जुन 90 मिनटको म्याच रहेको थियो, 90 मिनटको म्याच चाहिँ सकिएको छ।
दुवैतर्फको साधन पनि गोल नहुन सकेको छैन।
2 मिनटको एडिसनल टाइम थपिएको छ।
ठाउँमा दर्शकहरूलाई जानकारी गराउँ।
तपाईँहरूलाई हामी जानकारी गराउँ, वीरगञ्ज युथ एकाडेमी भर्सेस कास्की 11 पोखराको
सम्पूर्ण सवारी साधन वाहक दर्शकवृन्दहरूमा हामी हार्दिक अनुरोध गर्दछौँ, सवारी साधन तोकिएको निश्चित ठाउँमा राखिदिनु होला।
म्याच 0-0मा सकिएको छ तोकेको 90 मिनट।
यहाँहरूलाई पार्किङको व्यवस्था गरेका छौँ हामीले र यस कार्यक्रमका आयोजक साथीहरू र विभिन्न उपसमितिका साथीहरू
अब भने खेल एडिसनल टाइममा जानेछ र एडिसनल टाइमबाट पनि गोल नभए चाहिँ त्यो ट्राई ब्रेकरमा चेन्ज हुनेछ र ट्राई ब्रेकर भयो भने पक्कै पनि अझै बढी उत्साह हुनसक्छ।
हामी मञ्चमा जम्मा हुनेछौँ।
लगातार कोसिस गरिरहेका थिए वीरगञ्ज युथ एकेडमी भर्सेस कास्की 11 पोखराका खेलाडीले, तर 90 मिनटको खेल भने बराबरीमा सकिएको छ।
विभिन्न उपसमितिका साथीहरू र यो आयोजक र मित्रहरूलाई धेरै धेरै
90 मिनटको खेल बराबरीमा सकिएसँगै खेल एडिसनल टाइममा थपिएको छ। यो पहिलो म्याच हुनेछ राइनो गोल्ड कपको 15 गतेबाट सुरु भएको राइनो गोल्ड कपको आज तेस्रो दिन आउँदै गर्दाखेरि सुरुको म्याच चाहिँ आयोजक टोलीले 1-0ले जितेको थियो भने चाहिँ हिजोको म्याचमा एनआरटी न्यु रोड टिमले चाहिँ 2-1ले सरस्वती युवा क्लबलाई हराएको थियो। अब आजको म्याच तपाईँलाई जानकारी गराउँ, वीरगञ्ज युथ एकेडमी भर्सेस कास्की 11 पोखराको म्याच निर्धारित 90 मिनटको म्याच सकेसँगै खेल पेनाल्टीमा धकेलिएको छ। पेनाल्टी हेर्न उत्सुक हुने तपाईँ सबै साथीहरू तयार भएर बस्नुहोला। खेलमा अब पेनाल्टी हुनेछ। खेलाडीहरू एकदमै तयार अवस्थामा देखिएका छन्। हामी जानेछौँ तपाईँलाई म्याच पेनाल्टी देखाउनका लागि।
र हामीले देखिरहेका छौँ अब सम्भवतः दुवैतर्फका टिमबाट पेनाल्टी सुट आउट
अब खेल पेनाल्टीतर्फ, पेनाल्टी सुटआउट। दर्शक दीर्घामा पनि निकै नै हर्ष र उल्लास देख्न सक्छौँ। अब पेनाल्टीले एउटा खेलाडीको पनि ढुकढुकी बढिरहेको छ, अडियन्सको पनि ढुकढुकी बढिरहेको छ, हाम्रो पनि ढुकढुकी बढिरहेको छ। कसले जित्नेछ गेम, किनभने दुवैतर्फबाट 50-50% भइरहँदाखेरि पेनाल्टीमा चाहिँ कसले मार्ला बाजी, यो हेर्नका लागि उत्सुक हुनुहुन्छ तपाईँहरू, कृपया हामीसँगै रहिरहनुहोला। पेनाल्टीमा धकेलिएको छ गेम। पेनाल्टी सुटआउटको लागि सुरुमा दुईवटा गोलकिपर गङ्गाराम चौधरी वीरगञ्ज युथ एकेडमी र कास्की 11 पोखराका रोशन थापा चाहिँ यति बेला भित्र छिरेका छन्। रेफ्रीले चाहिँ केही कुरा सम्झाउँदैछन् त्यहाँ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। सीमाजी यस भन्नुभएको छ, पक्कै पनि सीमाजी हामीले भनिरहेका थियौँ गेम चाहिँ ट्राई ब्रेकरमा गयो भने अझै रमाइलो हुनेछ। ट्राई ब्रेकरमा गएको छ, खुसी हुनुहुन्छ। धर्मराज पोखरेल हुनुहुन्छ। भोलि कुन कुन गेम छ सर भन्नुभएको छ। भोलि चेसल भर्सेस चाहिँ बोइज युनियनको म्याच रहनेछ। धनकुमार सुन्दसले भन्नुभएको छ पेनाल्टीमा वीरगञ्जले जित्ने हो सर, गोलकिपर राम्रो छ वीरगञ्जको भन्नुभएको छ। हेरौँ कसले जित्नेछ, केही बेरमा थाहा हुनेछ हामीलाई।
हामी देखिरहेका छौँ।
I am very day match like comments and share गरिदिएको छु भन्नुभएको छ दिलीप ध्वज जोशीजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद। र पहिलो गोल कास्की 11 पोखराले चाहिँ पहिलो पेनाल्टी सुट लिनेछ र पेनाल्टीको लागि जर्सी नम्बर 8 का कमल तिमिल्सिना छन्। जयराम चौधरी चाहिँ गोलकिपर रहेका छन्। पहिलो पेनाल्टी र गोल, सहज गोल, त्यहाँ जज गर्न सकेनन् जयराम चौधरीले। 1-0 कास्की पोखरा 1 भने वीरगञ्ज युथ एकेडमी 0।
पहिलो पेनाल्टीबाट कमल तिमिल्सिना सहज गोल गर्न सफल भए र रोशन थापा गोलकिपर आइसकेका छन् भने कृष्ण टिम क्याप्टेन बिरगन्ज युथ एकाडेमीबाट कृष्ण शाक्य उत्कृष्ट लयमा थिए। हेरौँ उनको बनाना किक आज निकै नै प्रशंसा गर्न लायक थियो। गोलमा भने पेनाल्टीलाई परिणत गर्न सक्छन् कि सक्दैनन्, तपाईँहरू तयार अवस्थामा बस्नुहोला।
र गोल पोस्टको पछाडिबाट
61 जनाले चाहिँ हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ।
दिनु भएन साथीहरूले, लाइट दिनु भएन पछाडिबाट लाइट। गोल पोस्टको पछाडिबाट क्यामेरा खिच्नुहुने साथी कृपया त्यो क्यामेरा बन्द गरिदिनुहोस्।
कृष्ण शाक्य, रोशन थापा, कृष्ण शाक्य गोलका लागि र उनले पनि कुना कर्नर चापेर गोल गर्न सफल।
वीरगञ्ज युथ एकाडेमी पोस्टको पछाडिपट्टिबाट क्यामेरा दिनु भएन साथी हो, र हामीले विनम्र अनुरोध गरेको।
कृष्ण शाक्यले पनि गोललाई परिणत गरे सँगै 1-1।
हेर्नुहोस्,
बिरगन्ज युथ एकाडेमी 1, कास्की 11 पोखरा 1, 1-1 को अवस्था रहेको छ अहिलेसम्म तपाईँलाई जानकारी गराउँदाखेरि। अब भने दोस्रो पेनाल्टीको लागि जर्सी नम्बर 14 का सञ्जय जलारी, जुन टिम क्याप्टेन रहेका छन् कास्की 11 पोखराबाट, सञ्जय पेनाल्टी प्रहारका लागि र बाहिरको छ बल, क्याप्टेनले बललाई जज गर्न सकेनन् र एउटा पेनाल्टी मिस गरेको छ कास्की 11ले। राम्रो जज गरेका थिए जयराम चौधरीले पनि, तर बललाई नेटलाई पनि चुम्न सकेन। सञ्जय जलारीको फितलो सट, गोल बिरगन्ज युथ एकाडेमीका आदित्य शाक्य भने रोशन थापा पनि रेडी देखिन्छन्।
वीरगञ्ज युथ
आदित्य शाक्यले गोलमा परिणत गरेका छन् पेनाल्टी। तिनवटै गोल एउटै ठाउँबाट आएको छ, तपाईँलाई जानकारी गरौँ। लेफ्ट कर्नर चापेका छन् तिनवटै प्लेयरले भने तिनवटा गोल भएको छ, 3 गोल भएको छ। 2-1 को अवस्था, 2 बिरगन्ज युथ एकाडेमी भने 1 कास्की 11।
कास्की 11 को अब यो तेस्रो प्रहार
कास्की 11 पोखराबाट अलिकति बढी प्रेसरमा छ अब कास्की 11 पोखरा, गोल गर्नै पर्ने बाध्यता पनि रहेको छ। यो बल रोकेको खण्डमा भने गेम जित्न सक्छ। जर्सी नम्बर 18 रणदीपले बल मिस गरेका छन्।
बाहिरिएको
लगातार 2 बल मिस भएको छ।
पालो एकाडेमी
अबको गोल हानेको खण्डमा भने रणदीप पौडेलको पनि फितलो प्रदर्शन त्यहाँ। जर्सी नम्बर 18 का खेलाडी वीरगञ्ज एकाडेमीबाट अस्मित चौधरी आएका छन्। रोक्नै पर्ने हुन्छ। रोशन थापालाई बढी प्रेसर छ गेममा फर्किनका लागि, आफ्नो टिमलाई गेममा फर्काउनका लागि र हिरो बन्नका लागि, आजको म्याचमा स्टार बन्नका लागि रोशन थापाले यो गोल रोक्नु पर्ने हुन्छ। यो बल रोकेको खण्डमा एउटा म्याचमा फर्किने चान्स हुन सक्छ, तर गोल
वीरगञ्ज युथ
3-1 को अवस्था रहेको छ र यो गोल भने गर्नै पर्ने हुन्छ यहाँ कास्की 11 पोखराको खेलाडीलाई।
पालो कास्की 11
कास्की 11 र अस्मितले पनि गोलमा परिणत गरेका छन्। 3-1 को अवस्था रहेको छ। दर्शकबिन तपाईँलाई जानकारी गराउँ, जर्सी नम्बर 7 का खेलाडी सङ्गम दोर्जे यति बेला पेनाल्टीको लागि छन्। यो बल उनले प्रहार गर्नै पर्ने हुन्छ। यदि यो बल गर्न पेनाल्टी हान्न चुकेको खण्डमा चाहिँ बिरगन्ज युथ एकाडेमीले 3-1 म्याच जित्नेछ र रोकेका छन्। जयराम चौधरी नायक भएसँगै आज 3-1 बिरगन्ज युथ एकेडमी पेनाल्टी सुटआउटमा विजेता बनेको छ। कास्की 11 पोखरा पेनाल्टी सुटआउटमा चाहिँ खेलबाट बाहिरिएको छ।
भोलिको खेल
तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, हामी पेनाल्टी सुटआउटमा गएको थियो म्याच र कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले, धेरै धेरै राम्रो कोलुवामा गरेको राइनो कप फुटबल भन्नुभएको छ लीला भण्डारी, धेरै धन्यवाद। मनिष तनेत गोल भन्नुभएको छ, मनिष तनेत थत भन्नुभएको छ, मनिष चौधरी गोल हेप हेप हुर्रे भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीसँग यति बेला चाहिँ
र
बिरगन्ज युथ एकाडेमीका कोच आरके शाक्य हामीसँग हुनुहुन्छ।
फुटबल
तपाईँलाई स्वागत छ नवलपुर एफएम लाइभमा।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र गएको साल पनि हामीलाई यसरी नै सहयोग पाएको थियो र यसपालि पाउँदा झन् खुसी लागेको छ।
सुरुमा 90 मिनटको खेल बराबरी भयो, त्यसपछि गेम ट्राई ब्रेकरसम्म आइपुग्दाखेरि कस्तो लागिरहेको थियो?
अब आज जुन हाम्रो आफ्नो स्टडी थियो होइन, त्यो हिसाबले हामीले खेल्न पाएनौँ, किनभने हाम्रो चाहिँ दुईजना बाहिरको साथीहरू हुनुहुन्थ्यो र हामीसँग उहाँहरूको वर्क पर्मिट नभएकोले आउनुभयो, तर उहाँहरूलाई हामीले खेलाउन सकेनौँ यहाँको नियमले गर्दाखेरि, किनभने यसपालि एन्फाकोबाट चाहिँ त्यस्तो खालको नियम बनेको रहेछ होइन, र हामीले उनीहरूसँग चाहिँ त्यो चिज कागजपत्र नभएकोले नखेलाउनु, त्यही भएर हामीलाई गाह्रो पर्यो।
हजुर,
त्यही पनि हाम्रो केटाले चाहिँ जो सकेको राम्रो खेलेछ।
पेनाल्टीमा जाँदै गर्दाखेरि जुन एउटा हुन्छ नि प्रेसर, टिमको लागि प्रेसर, तपाईँ कोच भएर प्रेसर, त्यो प्रेसरलाई चाहिँ कसरी रिलिज गराउनु भयो र कसरी कन्फिडेन्स बढाउनु भयो खेलाडीलाई?
यो साल मिलाएर मेरो चौथो साल हो यहाँ आएको, र म हरेकचोटि योभन्दा दुईचोटि चाहिँ प्लान्टीमा हारेको थिएँ, जसमा चाहिँ बोइजिनेसम्म हार्दा उहाँहरूले च्याम्पियन हुनुभयो र नेक्स्ट इयर पनि हामीले गेम खेलेर जित्यौँ र हामी गेममै हार्यौँ सङ्कटासँग।
हजुर हजुर,
र पहिलो चान्स हामीले ट्राई ब्रेकरमा चाहिँ यो तेस्रो पालो हामीले चाहिँ आज जो जितेका छौँ। र प्रेसर कुरा गर्नुहुन्छ भने प्लान्टीमा जसलाई पनि तपाईँहरूलाई पनि सायद प्रेसरै होला, आफ्नो सपोर्ट टिम हो भने, चाहे मेरो होस् चाहे पोखरा होस्, जसलाई पनि प्रेसर नै हुन्छ।
टिम अलिकति कम्बिनेसन नमिले जस्तो देख्यो। विगतका वर्षहरूमा वीरगञ्ज एकाडेमीको एउटा सर्ट पासहरू, एउटा पासहरूमा चाहिँ एउटा राम्रो खेल प्रदर्शन देखाउने गरेको थियो, तर यो पटक चाहिँ अलिकति फितलो प्रदर्शन, पासको हिसाबले मिस पासहरू धेरै गरेको थियो। यसको कारण चाहिँ खेलाडी विदेशी भएर या अरू खेलाडीको कम्बिनेसन चाहिँ नमिलेर हो?
यो एकदम सही कुरा भन्नुभयो। यसपालि अलिकति हाम्रो यसपालि बढी चाहिँ 3-4 जना जुनियर खेलाडी खेलिदिनु भएछ र आज हाम्रो चाहिँ एउटा बेस्ट खेलाडी पाउने भएकोले हाम्रो वीरगन्जमा एउटा टुर्नामेन्ट हुँदैछ परसुवा गोल्ड कप भनेर, त उहाँ बेस्ट खेलाडी पाउनु पर्ने भएकोले मैले उहाँलाई आज खुट्टामा चोट लगाएर ल्याउन सकेन।
हजुर,
अर्को म्याचमा हामी ल्याउनेछौँ। हामी आज वास्तविकता चाहिँ दुईवटा विदेशी खेलाडीलाई हामीले खेलाउँछौँ भनेर आएको, उहाँहरूलाई हामीले खेलाउन पाएनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ जुनियर भएकोले अलिकति फितलो भएकै हो गेममा चाहिँ।
अब अर्को म्याचमा चाहिँ कस्तो स्ट्राटेजी रहनेछ यहाँको?
अब अर्को म्याचमा आज केटाले यति खेल्यो पनि र अलिकति बढी बढी म्याच पनि खेलेको भएर चारैतिर अब दुई दिन हामीले चाहिँ अलिक राम्रोसँग प्र्याक्टिस गरेर केही थपेर पनि हामी टिमलाई अझै राम्रो बनाएर ल्याउनेछौँ।
शुभकामना छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यसरी मलाई मौका दिनुभएकोमा। Thank you, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वीरगञ्ज युथ एकाडेमी, जो आज जित दर्ता गर्न पनि सफल भएको थियो। आरके श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गऱ्यौँ। यति बेला हामीसँग हुनुहुन्छ कृष्ण शाक्य हुनुहुन्छ, जर्सी नम्बर 11बाट वीरगञ्ज युथ एकाडेमीका क्याप्टेन पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ नवलपुर एफएम लाइभमा।
धन्यवाद।
पेनाल्टीसम्म पुगेर जित दर्ता गर्नुभयो, कस्तो लागिरहेछ?
अब गेम हो होइन, गेममा त पेनाल्टी हुन्छ, तर पनि हामी पेनाल्टी पुगेर जित्दा रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ। निश्चय पनि अब अर्को गेममा हामी निर्धारित 90 मिनटमै गेम जित्ने कोसिस गर्छु।
व्यक्तिगत रूपमा तपाईँको खेल एकदमै उत्कृष्ट थियो, तर पनि बिचमा साथीहरूसँग तालमेल नमिलेको हामी देखिरहेका थियौँ, यसको कारण चाहिँ के थियो?
अहिले यो हाम्रो दसैँ तिहारले गर्दा निकै नै टुर्नामेन्ट भएको कारणले खेलाडीहरू अलि थकित जस्तै देखेँ हाम्रो टिमको। यता पनि हिजो अस्ति रेगुलर म्याच खेलेर अलिक बढी प्रेसर पऱ्यो। अब अर्को गेममा तालमेल मिलाएर राम्रो गेम, अझै राम्रो गेम दिने कोसिस गर्छौँ।
टिमको लागि व्यक्तिगत दोस्रो पेनाल्टी तपाईँ लिँदै हुनुहुन्थ्यो, पहिलो लिँदै हुनुहुन्थ्यो।
पहिलो हजुर
पहिलो पेनाल्टी लिन जाँदै गर्दाखेरि चाहिँ के सोच्नुभयो?
हाम्रो अब हामीले लास्ट 12 गेमसम्म पनि पेनाल्टीमा हारेकै छैनौँ होइन। अब हाम्रो किपर राम्रो भएर, हाम्रो पेनाल्टी हान्ने राम्रो भएर हामीलाई पेनाल्टीमा लगभग हामी जित्छौँ भन्ने हामीलाई आश थियो। सुरुमा मैले सुरुमै गोल गरिसकेपछि टिमले केही हौसला पाउँछ र जित्ने एडभान्टेज बढ्छ भनेर मैले जसरी पनि गोल गर्नुपर्छ भनेर फर्स्ट गोल गरेँ र टिमले विजय हासिल गर्यो।
हस्, यहाँलाई धेरै धेरै बधाई छ र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसै गरी हामी कुराकानीको क्रममा छौँ। हामी म्याच सकिएसँगै जयराम चौधरी वीरगञ्ज युथ एकाडेमीका गोलकिपर, आजको नायक पनि हुनुहुन्छ उहाँ, निकै नै उत्कृष्ट बचाउहरू पनि गर्नुभएको थियो। तपाईँलाई स्वागत छ नवलपुर एफएम फेसबुक लाइभमा।
Thank you.
तपाईँलाई चाहिँ गोलकिपर भएर आज जुन लास्टको पेनाल्टी पनि तपाईँले बचाउनु भयो, त्यो पेनाल्टीको मद्दतले चाहिँ तपाईँको टिमले चाहिँ आज म्याच जित्न पनि सफल भयो र अन्य उत्कृष्ट प्रहारहरू पनि बचाइरहनु भएको थियो।
हजुर,
कस्तो लागिरहेको छ टिम जित दर्ता गर्दाखेरि?
टिम त जितेपछि त राम्रो लाग्छ सबैलाई होइन, तर टिमलाई सबै खुसी हुन्छ हाम्रो।
हजुर हजुर
अनि पेनाल्टी भनेको मेरो कन्फर्म हो के, एक दुईवटा कन्फर्म हो पेनाल्टी सेभ गर्नको लागि।
हजुर, तपाईँ चाहिँ कन्फिडेन्स हुनुहुन्थ्यो पेनाल्टी सेभ गर्ने कुरामा चाहिँ।
हजुर हजुर,
अब जाँदै गर्दा पेनाल्टीको लागि आउँदै थियो, अब किपरलाई सबैभन्दा बढी प्रेसर चाहिँ पेनाल्टीमा पर्ने गर्छ, कतिको प्रेसर लिनुभएको थियो कि थिएन?
म त प्रेसर लिँदैन होइन, म त प्रेसर लिँदै लिँदैन।
हजुर,
हजुर,
अनि अबको म्याचमा चाहिँ कसरी खेल्ने योजना बनाउँदै हुनुहुन्छ?
अब अर्को गेम अर्को टिमले कसरी खेल्छ होइन, अब सोचौँला पछि।
आजको दुवै खेलबाट म्यान अफ the match घोषित हुनुभएको छ वीरगञ्ज युथ एकाडेमीका गोलकिपर 1
हुन्छ, कुराकानीको लागि धेरै धन्यवाद।
ल, thank you.
Number जर्सीका जयराम चौधरीज्यू।
जयराम चौधरी हुनुहुन्थ्यो, उहाँको कन्फिडेन्सको कारणले गर्दा नै आज उहाँहरूले चाहिँ म्याच जित्न सफल हुनुभएको छ।
र उहाँलाई म मञ्चमा आएर उक्त राशि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
जयराम चौधरी गोलकिपरसँग पनि हामी कुराकानी गरिसकेका छौँ। हामी चाहिँ नवलपुर एफएम 104.7 मेगाहर्ट्जबाट प्रत्यक्ष फेसबुक लाइभमा तपाईँलाई देखाइरहेका छौँ। र
आएको थिएँ अनि फर्स्ट सेकेन्ड खेलेको थिएँ अनि यो मेरो थर्ड हो।
आज म्याच खेलिरहँदाखेरि एउटा टिम चाहिँ पेनाल्टी सुटआउटसम्म पुग्यो। तपाईँलाई के लाग्छ, टिम चाहिँ पेनाल्टी सुटआउटसम्म पुग्नु हुन्थेन या पुगिसकेपछि प्रदर्शन राम्रो गर्यो?
र हाम्रा सम्पूर्ण मित्रहरूलाई मैले दुई पटक अनुरोध गरिसकेको छु।
प्रदर्शन अलि हाम्रो अझै माथि हुनुपर्ने कि हाम्रो पहिला दुईवटा फरेन प्लेयरहरू आउनु भएको थियो अनि रुल्सहरूको अनुसारले उहाँलाई मिलेन, त्यही भएर अलि टिम अनब्यालेन्स भयो।
प्रचार प्रसार, खेल व्यवस्थापन र आर्थिक समिति र आयोजक र स्वयंसेवक सबैलाई म यो मञ्चमा रहिदिन अनुरोध गर्दछु।
हामीले सोचेको कुराहरू हामीले गर्न पाएन फिल्डमा। तर नेक्स्ट गेममा हामीले आफ्नो पर्फर्मेन्स अभियसली नै सुधार्नेछौँ।
हामीलाई केही पूर्व तयारी गर्नुपर्नेछ भोलिको लागि।
तपाईँको व्यक्तिगत पर्फर्मेन्स एकदम राम्रो थियो। अब आउनेमा चाहिँ कसरी सुधार्नुहुन्छ आफ्नो व्यक्तिगत खेल र टिमसँग कम्बिनेसनलाई?
पहिलो तपाईँले यत्रो भनिदिनु भएको त्यसको लागि धन्यवाद। अब नेक्स्ट गेममा हामीले अझै मिडफिल्डमा अलिकति कम्बिनेसन्सहरू मिलाउनुपर्छ। म विङ्समा खेलिरहेको छु, मलाई अलिक स्पेसहरू मैले आफ्नो इम्प्रुभ गर्नुपर्छ अनि थ्रु बल सुटहरू अझै मैले हान्नुपर्छ, त्यति हो।
हस्, कुराकानीको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you.
Aditya Shakya हुन्थ्यो, जर्सी नम्बर 9बाट बिरगन्ज युथ एकाडेमीका प्लेयर हुनुहुन्थ्यो। आदरणीय दर्शकबिनहरू, तपाईँलाई जानकारी गरौँ, बिरगन्ज युथ एकाडेमी भर्सेस कास्की 11 पोखराको म्याच आज भर्खरै ट्राई ब्रेकरमा सकिएको छ। हामी चाहिँ भोलिको म्याच फेरि तपाईँलाई हामी देखाउनेछौँ। भोलिको म्याच चाहिँ चेसल भर्सेस बोइज युनियन बिच रहनेछ, जहाँ विमल घरती मगर पनि भोलिको म्याचमा खेल्न आउने कुरा रहेको छ। विमल घरती मगर जो एउटा राष्ट्रका गहना पनि हुन्, राइनो गोल्ड कपमा राइनो ग्राउन्डमा चाहिँ उनी खेल्न आउनेछन् र उनीसँग पनि लाइभ म्याच तपाईँले हेर्नका लागि तपाईँ आउन सक्नुहुनेछ। यो सम्बन्धी अझै हामी बढी विस्तृतमा जानकारी लिनेछौँ। हामीसँग प्रचार प्रसार समितिका संयोजक विष्णु अधिकारी हुनुहुन्छ। तपाईँलाई स्वागत छ नवलपुर एफएम फेसबुक।
लिएको छ। खेल अति नै दर्शनीय र राम्रो रह्यो।
आजको दर्शकको आवत जावत र हिजोकोमा चाहिँ केही फरक पाउनुभयो या आज केही दर्शकको आउने दर्शकहरूको मात्रा बढेको हो?
करिब करिब हिजो जति नै हो, आज खासै बढेको त होइन। अहिले यो घरती मगर लगायत अन्य हामीले सोचेका छौँ भोलिको म्याच एकदमै राम्रो उत्कृष्ट पनि हुनेछ र हामीसँग टिम त नेपालका चाहिँ सम्पूर्ण चाहिँ उत्कृष्ट टिमहरू नै छन्, जसमध्ये दुईवटा चाहिँ तपाईँको जनपद प्रहरी र सशस्त्र प्रहरी लगायतका मनाङ मर्स्याङ्दी जस्ता टिमहरू छन्।
जतिको हुनेछ भोलिको म्याच?
तर भोलिको खेल जे होस्, हामीले चाहिँ यसलाई फाइनल जस्तै उत्साहले भोलि दर्शकले हेर्ने चाहिँ मैले अनुभव गरेको छु।
करिब करिब के र आजको लागि भने हामी लाइभबाट बिदा मागेर जाने बेला भइसकेको छ। भोलि चेसल भर्सेस बोइज युनियनको म्याच तपाईँलाई देखाउनेछौँ। नबिर्सिनुहोस्, विमल घरती मगर भोलि आउँदैछन् यो ग्राउन्डमा र तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने ठिक 3 बजे किकअफ हुनेछ। 3 बजेको म्याच तपाईँले लाइभबाट हामीलाई हेर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष रूपमा तपाईँमा आउनेछौँ चेसल भर्सेस बोइज युनियनको म्याच लिएर। एकपटक फेरि जानकारी गरौँ, बिरगन्ज युथ एकाडेमी भर्सेस काशी 11 पोखराको म्याच ट्राई ब्रेकरमा सकिएको छ र 3-1ले बिरगन्ज युथ एकाडेमी आज विजय बन्न सफल भएको छ र आजको म्यान अफ the match बनेका छन् गङ्गाराम चौधरी। र यही कुरा राखेर यति लाइभमा हामी बिदा हुन्छौँ। हाम्रो सम्पूर्ण टिम क्यामेराबाट राज, त्यसै गरी कमेन्ट्रीमा साथ दिँदै हुनुहुन्थ्यो मलाई आज राकेश र राधिकाले, त्यसै गरी क्यामेराबाट साथ दिने सुरजलाई विशेष आभार व्यक्त गर्दै भोलि 3 बजे तपाईँमा पुनः उपस्थित हुने बाचा गर्दै छुट्टिन्छौँ। नमस्कार।